जहिले पनि म बिर्सिहाल्छु। आमा एनएसहरू चाहिँ जहीँ पनि किन काल खोजेको हौ आमा, अहिले हेर न त्यसको त हैट बोरोहरू पनि यार।
रेकर्डमा भएपछि तपाईँको त्यो नागरिकताको फोटोकपी छ कि छैन?
नागरिकताको फोटोकपी छ। अब मैले के गर्नु पर्यो त? हजुरले अब सुझाव चाहिँ दिनु त मलाई।
मैले भने त एउटा सुनसरीकरण भएको नागरिकताको आफ्नो
अब त्यो नागरिकता पोसिबल छैन, सुनसरीकरणको त अहिले त पोसिबलै छैन।
यसो अध्यक्ष आउनुहुन्छ, अध्यक्षसँग।
बाँच्नुपर्छ, हाँस्नुपर्छ, घुम्नुपर्छ, जिन्दगीको गोरेटोमा जे पनि गर्नुपर्छ तर खुसी हुनुपर्छ अरे। Hey, what is up guys, this is Miss Rider Kiran and thank you very much watching my YouTube channel. हेरिरहनु भएको छ, सब्सक्राइब ठोक्नु भएको छैन भने सब्सक्राइब पनि ठोकिहाल्नु होला। जिन्दगीको गोरेटोमा म चाहिँ धेरै प्रकारको भिडियोहरू बनाउँछु। It's all about हुन्छ नि तपाईँलाई जिन्दगीको गोरेटोमा घट्ने घटनाहरू नै हुन्। सो मेरो तपाईँलाई हुन्छ नि युट्युबमा सब्सक्राइब गर्ने मेरो फ्यामिलीहरूमध्येमा अलमोस्ट हाफ जति चाहिँ तपाईँलाई हुन्छ नि 20 वर्ष मुनिकै जस्तो लाग्छ कि, स्कुल पढ्दै जस्तो लाग्छ। सो स्कुल पढ्दै गरेको भन्ने बित्तिकै 20 वर्ष मुनि होइन, म तपाईँलाई हुन्छ नि 16-15 वर्षभन्दा मुनिकै जस्तो पनि लाग्छ कि। सो त्यस्तो हो भने आज म एउटा इन्फर्मेसन तपाईँलाई दिन गइरहेको छु अथवा तपाईँलाई सोध्न चाहन्छु, नेपालमा नागरिकता पाउनको लागि कम्तीमा कतिको एज हुनुपर्छ? सो गाइज, यो क्वेसनको एन्सर चाहिँ तपाईँले कमेन्ट बक्समा दिनुहोला। सो एनिवे गाइज, म चाहिँ हुन्छ नि अब यो कहानी म किन निकालेँ भन्दाखेरि डेफिनेटली मेरो पनि यस्तै यस्तै कहानी भइरहेछ। म 16 ला फेरि भनि नै हालेँ। एनिवे गाइज, तपाईँले नेपाली नागरिकता ऐन 2063 2006 AD को अनुसार तपाईँ 16 वर्ष पुग्नुपर्छ नेपाली नागरिकता लिनको लागि। तपाईँको बुवा अथवा आमाको नागरिकता लिएर एउटा हुन्छ नि तपाईँको वार्डमा गएर वार्डबाट सिफारिस लिएर तपाईँको प्रायः आजकल चाहिँ सदरमुकाम अथवा एउटा सर्टेन डिजाइनेटेड एरियाबाट दिन्छ होला, अथवा आजकल त वार्डले नै पनि बाँड्छ जस्तो लाग्छ मलाई होइन। त्यो चाहिँ तपाईँले आफैले सोध्नुपर्छ। 16 दुना 32 होइन, एराउन्ड म 32 इयर्स भनिदिइहालेँ क्या, यो त गोप्य कुरा राख्नु पर्थ्यो। सो एनिवे गाइस, एराउन्ड त्यति त्यति नै हो। मेरो चाहिँ नागरिकता हराएको रहेछ कि, हराएको रहेछ भन्दा पनि हराएछ भनौँ न, अहिले खोज्दै गरेको। सो किन नागरिकताको आवश्यकता पर्यो भन्दाखेरि फोटोकपी चाहिँ मसँग टन्न थियो कि, त्यो फोटोकपीले चलाउँदै थिएँ। I don't know हुन्छ नि, म काठमाडौँ कहीँ जाँदाखेरि मैले एकपटक कहीँ दिएको जस्तो लाग्छ होइन, त्यसपछि लिइनँ जस्तो लाग्छ फोटोकपी गरेको ठाउँतिर। सो फोटोकपीहरू स्क्यानहरू मसँग छ, बाइक पास गर्नको लागि त्यसले काम नचल्ने रहेछ। So guys, as you know guys, हुन्छ नि मैले हुन्छ नि हिमालयन किनिसकेको छु, तर त्यो बाइक मैले पासै गरेको छैन त्यही नागरिकताको इस्युले गर्दाखेरि। अनि अब त्यो फोटोकपीले पनि काम नचल्ने रहेछ होइन, त्यसले गर्दाखेरि नागरिकता निकाल्नु पर्ने भइरहेछ। अब नागरिकता निकाल्नको लागि पहिले मेरो खोटाङबाट इस्यु भएको नागरिकता हो, खोटाङमा छोडेर बसाइसरेर इटहरी आइसकेँ सुनसरीमा भनिसकिसके पछाडि बसाइसराईको एउटा कागज प्लस मेरो नागरिकताको फोटोकपी र दुई तिनवटा फोटो लाग्दाखेरि हुन्छ होला जस्तो लाग्छ मलाई होइन, कि बाउको पनि चाहिने हो कि I don't know. So ती अब चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि म अफिस जान्छु, अफिस गएर ती सबै डकुमेन्टहरू रेडी गर्छु, अनि डकुमेन्टहरू रेडी गरेर म एकपटक वार्डमा गएर कुरा गर्नु पऱ्यो, के भन्छ होइन, नागरिकता त चाहिन्छ, अब नागरिकता छैन, त्यही हो जिन्दगीको गोरेटोमा। सो आजको तपाईँलाई भ्लग भनेको यस्तै यस्तै हुन्छ होइन, यस्तै यस्तै हुन्छ एन्ड कस्तो हुँदो रहेछ इन the end भनिहाल्छु। सो जिन्दगीको गोरेटोमा एकदमै घाम लागिरहेछ। यो मौसम तपाईँलाई अचम्मको छ कि, अब मङ्सिरको तपाईँलाई आधा भइसक्यो, अब कोहीले चाहिँ म यस्तो जाडो बढ्यो भनेर भन्छु होइन, फेरि एक्कासी घाम लाग्छ अनि फेरि ओहो कस्तो घाम लाग्यो भनेर भन्नुपर्छ। सो नेपालको मौसमको होइन के भर पर्नु र, सो ग्लोबल वार्मिङको इफेक्ट होला। See you on the road guys. खल्तीमा दाम नभएको बेलामा नै चाहिँ फेरि यो पनि पुरै अलरेडी उमा गइसकेको रहेछ क्या रिजर्भमा। आज खार्सा टोल हुँदै निस्क्यौँ होइन, हाम्रो प्रथम दाई युकेमा बस्नुहुन्छ। पहिले म पनि त्यहाँ हुँदाखेरि एकपटक भेट्ने खालको कुरा पनि भइरहेको थियो होइन, दाइलाई खासै भेट्ने कुकुरो पनि बाटो नहेरी हिँड्छ हौ, भेट्ने खालको कुरा भइरहेको थियो, तर भेट्न हामी सकिएन। सो दाइ त अलमोस्ट कति 9-10 इयर्स भइसक्यो होला युकेमा। दाइको घर चाहिँ यही हो कुनै एउटा। सो भाइ मेरो पनि हुन्छ नि खारसालाको पनि भिडियो निकाल्नु नि भन्दै थियो, आज दाइकै घरको बाटो भएर म निस्किँदैछु। एनिवे गाइस, उहाँले भिडियो हेर्नुहुन्छ कि हेर्नुहुन्न? जब तपाईँको मोटरसाइकल चाहिँ होइन उमा जान्छ नि, रिजर्भमा जान्छ होइन, तपाईँले जे गरे जस्तो गरे पनि तपाईँको आँखा चाहिँ फुत्त फुत्त तपाईँको त्यो रिजर्भमा गइसकेपछि यतापट्टिको त्यो एफ भनेर आउँछ नि तपाईँलाई यो होइन, प्रायः जस्तो डिजिटल अथवा नन डिजिटलमा पनि आउँछ होला यस्तो।
अनि होइन त्यो मिटरमा के हो कति कुदिसकेको होइन कति भन्ने खालको त्यो दिमागमा आइरहन्छ क्या। ए पहिले यहाँबाट चाहिँ अब हामी कहाँ जाउँ भन्दाखेरि हाम्रो यो इटहरीको 20 नम्बर वार्डको वडा कार्यालयमा जाउँ अनि इन्फर्मेसनहरू लिउँ होइन। मेरो समस्या बताउँछु, मेरो यस्तो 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 भएको छ, मैले के गर्दा ठिक हुन्छ होला होइन, नागरिकता निकाल्नको लागि वा खोटाङै जानुपर्ने हो कि होइन, अथवा यहीँबाट पनि हुन्छ कि, अथवा यही अफिसबाट हुन्छ कि अर्को अफिसबाट गर्नुपर्छ भन्ने खालको कुराहरू म सोध्छु। अन्त बाइक यहाँ राखौँ होइन, अहिले त यहीँबाट माथि जाने बाटो सर्टकट बनाइदिइरहेछ। पेट्रोल नहाल्यो भएन फेरि यार। बहिनी मेरो एउटा समस्या छ हौ, मेरो त नागरिकता खोटाङबाट बनाएको, नागरिकता हराइरहेछ। अब नागरिकता लिनको लागि खोटाङै जानुपर्छ। मैले बसाइसराई लिइसकेको छु सुनसरीमा नयाँ नागरिकता। मैले त्यसको लागि के के डकुमेन्ट लिएर आउनुपर्छ भन्नु त? नागरिकताको फोटोकपी छ, बसाइसराई छ, तिन चारवटा फोटोकपी। बसाइसराई मेरो त खोटाङबाट निकालेको, मेबी तपाईँले 2061 सालतिर निकालेको होला क्या। 2060मा मैले यहाँ एसएलसी दिएँ जनसहयोगबाट, त्यस पछाडि उता गएर निकालेको।
तपाईँको रेकर्ड छैन। रेकर्ड नभएपछि तपाईँको त्यो नागरिकता फोटोकपी छ कि छैन?
नागरिकताको फोटोकपी छ।
पुरानो नागरिकताको प्रतिलिपि त यहाँ रेकर्ड भएन दिन्छ सिडिओ अफिसले, हामीसँग छँदै छैन।
अब मैले के गर्नु पर्यो त? हजुरले अब सुझाव चाहिँ दिनु त मलाई।
मैले भने त एउटा सुनसरीकरण भएको नागरिकताको आफ्नो
अब त्यो नागरिकता पोसिबल छैन, सुनसरीकरणको त अहिले त पोसिबलै छैन।
यसो अध्यक्ष आउनुहुन्छ, अध्यक्षसँग कुरा गराउनु।
हाम्रो मणिराम दाई कति बेला आउनुहुन्छ होला मणि दाई?
11 बजीतिर आउनुहुन्छ होला।
11 बजीतिर। सो गाइज अहिले चाहिँ म यहाँबाट झर्दैछु कि तपाईँलाई काम भएन होइन, लास्टै लफडा हुन्छ कि तपाईँलाई यस्तो यो नागरिकताको कुराहरू पासपोर्टको कुराहरू गर्नको लागि। अब हामी मोटो भ्लग मोडमा के भएको रहेछ त होइन, ठक्क छलफल गरौँ न, कुरा गरौँ। सो कहानी चाहिँ गाइज यस्तो छ क्या, के भयो भन्दाखेरि तपाईँलाई म खोटाङमा जन्मिएको राइट, अनि मैले 2060 सालमा एसएलसी दिएँ। एसएलसी दिएर मैले खोटाङमै गएर नागरिकता निकालेँ। नागरिकता लिएर आइसकिसके पछाडि हामीले बसाइसराई लियौँ। बसाइसराई ल्याइसकिसके पछाडि बहिनीले यता सुनसरीबाटै नागरिकता निकाले। अनि त्यस पछाडि सबै कुरो त्यस्तै थियो। अहिले आएर मेरो नागरिकता हरायो, नागरिकताको फोटोकपीहरू चाहिँ छ। अनि नागरिकता हराइसकिसके पछाडि अब नागरिकता चाहियो, किन भन्दा अघि मैले तपाईँलाई भनिहालेँ यहाँ बाइक पास गर्नु समेत नागरिकता चाहिन्छ ओरिजिनल। अनि त्यसले गर्दाखेरि चाहिँ म यहाँ अहिले वार्डमा आएँ। मलाई चाहिँ लागेको थियो सिम्पल हुन्छ नि, बसाइसराईको कागज ल्याउने, मेरो हराएको नागरिकताको फोटोकपी ल्याउने, अनि त्यस पछाडि भएछ भने अब फोटोहरू त चाहिहाल्यो, अनि बुवा अथवा आमा हजुरबासम्मको पनि नागरिकता लिएर आउने फोटोकपी अथवा ओरिजिनल पनि छँदैछ नि भनेर सोचिरहेको थिएँ। तर यहाँ आएपछि चाहिँ मलाई के मागियो भने तपाईँलाई बसाइसराई गरेर ल्याइसकिसके पछाडि आफ्नै परिवारको एकजनाको सुनसरीबाट नागरिकता लिएको मान्छेलाई शनाखत गर्नुपर्छ भनेर भन्यो कि। अब त्यसो हो भने तपाईँलाई त बसाइसराईको कागजको चाहिँ के मान्यता भयो त होइन? बसाइसराई ल्याइसकिसके पछाडि यहाँ अब यहाँको बासिन्दा भइसकिसके पछाडि त तपाईँलाई अब शनाखत गर्ने मान्छे मेरो फ्यामिलीकै मान्छेको अब कसरी नागरिकता बन्छ हुन्छ त यहाँबाट? हुन त भयो, मेरो बहिनीको त भयो त फेरि नागरिकता पहिले। अब बहिनीको लागि शनाखत गर्ने कोही पनि थिएन होइन। कुरो कन्ट्राडिक्ट यही हुन्छ क्या, नेपालको कानुन चाहिँ दैवले जानुन् भने जस्तै तपाईँलाई। अब बहिनीको पहिले अब आमा आउनुभयो, आमाले नागरिकता बनाइदिनु भयो। अब बहिनी यहीँ भएको भए पनि मलाई समस्या हुन्थ्यो। अब बहिनी अस्ट्रेलियामा छ, अब पहिले तपाईँको यहाँ बसाइसराई गरेर आइसकिसके पछाडि सुनसरीबाट तपाईँको फ्यामिलीमा कसको नागरिकता बनेको छ त्यो मान्छे लिएर आउनु भनेर भन्नुहुन्छ भने त्यो त पुरानै प्रोसेसमा गइहाल्यो नि त। अब के म अस्ट्रेलियाबाट बहिनी झिकाउँ, अनि बहिनी त फेरि हुन्छ नि, बहिनीको त फेरि त्यतिकै बन्यो त। कुरा यहीँ छ कि समस्या भनेको त नेपालको होइन। अनि शनाखत त्यसो भने मेरो ठुलो बुवाको छोराहरू हुनुहुन्छ होइन, ठुलो बुवाको छोराको छोरा र मेरो बाजेको नाम त मिल्छ नि त, सेम हो नि त। त्यसो भनेपछि उसलाई शनाखत गर्नको लागि ल्याइदिउँ त, म बाजेको नागरिकता पनि लिएर आउँछु, बाजेलाई स्वयं उपस्थित गराउँछु अनि उसको नागरिकता लिएर आउँछु, हुन्छ त भन्दा त्यसरी पनि हुँदैन अरे होइन। त्यो नेपालमा तपाईँलाई 3 वंशको हुन्छ नि, तपाईँलाई 3 जेनेरेसनको नामहरू लेख्छन् क्या, बाजे बुवा अनि तपाईँ आफू भइहाल्नुभयो। भनिसके पछाडि बाजेले रिलेसनसिप सर्टिफाइड गरिसके पछाडि जस्तै अब मेरो ठुलो बुवाको छोराको नाममा पनि बाजे त त्यही हुन्छ, बाजेको नाम त त्यही हुन्छ। मेरो नागरिकतामा पनि तपाईँलाई हुन्छ नि बाजेको नाम त त्यही हुन्छ। अनि त्यो अथवा हुन्छ नि अब मेरो हुन्छ नि ठुलो बुवा, अब हामी चाहिँ अब तिप्पा भनेर भन्छौँ, तिप्पाको बाउको नाम र मेरो बाउको बाउको नाम त सेमै हुन्छ हाम्रो बाजेहरू। अनि त्यसले पनि त भेरिफाई गर्न सकिन्छ नि त। कस्तो धुलो उडेको अचम्म लाग्यो कि मलाई। सो अति अति हुन्छ नि फ्रस्ट्रेटेड, अति फ्रस्ट्रेटेड भन्नु त के भन्नु नि, के फ्रस्ट्रेटेड हुनु र। सो त्यहाँ हाम्रो मणिराम दाई हुनुहुन्छ, तपाईँलाई 20 नम्बरको अध्यक्ष, उहाँ हुनुहुन्न थियो, सायद उहाँले केही कुराहरू बुझ्नुहुन्छ कि होइन। सो अब म हुन्छ नि एकछिन मणिराम दाई आउनु भएको थिएन, अब आउने बस्ने कुरा पनि भएन, मैले फेरि पेट्रोल हाल्न बिर्सेछु यार, अब सिधै आइहालेछु। अब यो ठुलो बाटो बनिसके पछाडि चाहिँ यसरी साइक्लिस्टहरूलाई पनि एकदम दामी हुन्छ होइन। यो ठुलो बाटो भएर या पेडेस्ट्रियन र साइकलको लागि छुट्टै रोड बनाइदियो भने त म त साइकलमा अफिस आउँछु, सिधै कुरा भनेको। So let's develop that culture. हामी तराईतिर बस्छौँ भने अबदेखि साइकलमा आउनुपर्छ क्या, बाटो बनिसकेपछि दामी हुन्छ होइन। तर यहाँ यस्तो हो क्या, तपाईँले ठुलो गाडीले सानो गाडीलाई रेस्पेक्ट गर्न जान्दैनौँ क्या हामी नेपालीहरूको समस्या भनेको चाहिँ त्यही हुन्छ गाइज हुन्छ। तपाईँलाई यस्तो चार पाङ्ग्रे गाडी देखेर हामी दुई पाङ्ग्रे हुन्छ मोटरसाइकलहरूलाई डर लाग्छ होइन। मोटरसाइकलहरू अथवा चार पाङ्ग्रे देखेर त बिचरा साइकलहरूलाई, साइकल हिँड्नेहरूलाई डर लाग्छ। साइकल मोटरसाइकल ठुलो चार पाङ्ग्रे देखेर बिचरा पेडेस्ट्रियन हुन्छ नि बाटोमा हिँड्ने पैदल यात्रीलाई डर लाग्छ। त्यसले गर्दा सबैको इक्वल राइट छ, यो रोड भनेको सबैको हुन्छ साझा सम्पत्ति हो होइन। त्यसले गर्दाखेरि जति एउटा ठुलो भेहिकलको हुन्छ नि तपाईँलाई एउटा हुन्छ नि रोड प्रयोग गर्ने अधिकार हुन्छ, त्यति नै उसको त्यो एउटा सानो हुन्छ नि हिँड्ने मान्छेको पनि अधिकार हुन्छ। अझै हिँड्ने मान्छेहरू भनेको त बिचरा they are more vulnerable क्या, त्यो भन्ने खोजेको चाहिँ एकदमै हुन्छ नि एकदमै सानो कुराले पनि उनीहरूले इफेक्ट गर्छ होइन। जस्तै अब ठुलो गाडीले ठक्कर दियो भने अब हुन्छ नि, त्यही कारणहरूले गर्दा पनि यस्तो कुराहरूमा चाहिँ हामीले ध्यान दिएर जति ठुलो गाडी हुन्छ तपाईँको त्यति नै धेरै रेस्पोन्सिबल हुन्छ। ठुलो गाडीको धेरै रेस्पोन्सिबल भन्न खोजेको होइन, सबै रोडमा निस्किसके पछाडि एउटा पेडेस्ट्रियन एउटा पैदल यात्रीको पनि त्यति नै धेरै रेस्पोन्सिबल हुन्छ होइन रोडमा चाहिँ एउटा हुन्छ नि सावधानी अपनाउनको लागि। तर पनि ठुलो गाडीहरूले चाहिँ अझै नै धेरै नै सावधानी अपनाउनु पर्ने हुन्छ। रेस्पोन्सिबल त सबैको उत्तरदायित्व त उति नै हो, तर सावधानी धेरै अपनाउनु पर्ने हुन्छ कि होइन। सावधानी भन्ने वर्ड चाहिँ युज गरौँ, त्यो चाहिँ अलिकति बेस्ट हुन्छ जस्तो लाग्यो। किन भन्दाखेरि तपाईँले जति ठुलो गाडी लिएर रोडमा निस्किनुहुन्छ त्यति नै धेरै स्पेस तपाईँले लिनुहुन्छ। धेरै स्पेस लिइसकिसके पछाडि साइडमा अरू हुन्छ नि तपाईँलाई रोड प्रयोगकर्ताहरूलाई पनि ठक्कर दिने सम्भावना हुन्छ, लाग्ने सम्भावना पनि बेसी नै हुन्छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ they have to be more cautious होइन। मैले चाहिँ रेस्पोन्सिबल भन्दा यहाँ बेनेलीको सोरुम एक दुई दिन भयो खुलेको छैन होइन। I don't know, maybe बेनेलीको सोरुम इटहरीमा क्लोज भयो कि। हाम्रो च्यानल स्टार्टर किरण च्यानल भनेको चाहिँ it's all about the friendly नेचरको हुन्छ। हामी रमाइलो गर्छौँ हुन्छ नि, हामी यात्रा गर्छौँ, यात्रामा पनि भरपुर रमाइलो हँसाउने खालको यात्रा गर्छौँ। जिन्दगीको गोरेटोमा धेरै तिता मिठा हुन्छ, त्यो पनि हँसाउने पाराले हामी व्यतीत गर्छौँ होइन। यहाँ दिदीले बाटो काट्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि निर्धक्क साथी हो होइन, तपाईँले आफ्नो हुन्छ नि दाजुभाइहरूलाई पनि हुन्छ नि मजाले सेयर गर्न सक्नुहुन्छ। तपाईँलाई हुन्छ नि आफ्नो फ्यामिलीमा पनि। म एकपटक पर हुन्छ नि मैले जहाँबाट चाहिँ मैले हुन्छ नि मोटरसाइकल किनेको थिएँ हुन्छ नि, हाम्रो एकजना दाई हुनुहुन्छ होइन, दाईलाई भेटेर चाहिँ आउँछु म आज। अब किन भन्दाखेरि यहाँ पेट्रोल पनि हाल्नु पर्ने भइरहेछ। किन भन्दाखेरि मेरो नागरिकताले अलिकति ढिलो हुने भयो बनाउने यताउता भनिसके पछाडि पास गर्न अलिकति ढिलो हुन्छ कि भन्ने खालको हिसाबको कुरा गर्नु पर्यो उहाँलाई गएर म। इटहरी चोकको नजिकै जेब्रा क्रसिङहरू नबनाइदिए हुन्थ्यो अथवा बाटो खस्ने अलिकति साइड साइडमा, कि त यहाँ आकाशे पुलको नितान्त जरुरत छ। त्यो जेब्रा क्रसिङ पनि पुरै मेटिसकेको अवस्थामा छ। समस्या समस्याले घेरिएको जिलिएको हाम्रो इटहरी बजार, त्यही पनि हामी इटहरीवासी गर्व गर्छौँ होइन। हाम्रो इटहरी सुन्दर इटहरी पूर्वाञ्चलकै हुन्छ, नेपालकै वान अफ the हुन्छ नि इमेन्सली ग्रोइङ सिटी भनेर हाम्रो नाक चाहिँ ठाडो पार्न छोडेका छैनौँ। तर पनि यहाँ विकासको कामहरू कतिपय ठाउँमा तपाईँलाई रोकिरहेको छ होइन, कतिपय ठाउँमा मान्छेहरू बाजिरहेछ, सडक विस्तारमा रोकावट आइरहेको छ। अनि हाम्रो बलराम दाई हुनुहुन्छ। बलराम दाई कताको यात्रा के गर्न आउनुभएको?
ए यो युएसको फर्म ऊ पैसा तिर्नु आएको।
हँ, युएसको?
अँ, युएसए।
कसको युएसको गर्नु लाग्दैछ वर्ष? यस्तो खालको पुल बनिरहेछ यो होइन। सो मेबी अब यो बाटो पनि हुन्छ नि ठुलो बनाउने भन्ने खालको कुरा आइरहेको थियो, त्यही कारणले गर्दाखेरि सर्टेन समयको लागि चाहिँ हुन्छ नि यो तल्लो पुलमा ट्राफिक लोड घटाउनको लागि पनि यो बनाइदिएको हुनसक्छ होइन। सबैको आफ्नो आफ्नै लजिक हुन्छ होइन। त्यसले गर्दाखेरि सधैँ चाहिँ म हुन्छ नि एकदमै कम्प्लेन गर्थेँ होइन। अब कम्प्लेन पनि के गर्नु, सायद त्यही लजिक होला। चिपिक्क पेट्रोल छिराइदियो।
150। यस्तो बाटो छ कि तपाईँलाई साँच्चै बाइक भन्दा त स्कुटरै ठिक हुन्छ जस्तो लाग्छ क्या, यो बहिनीको स्कुटर देखेर त। गियर ढ्याक्की ढ्याक चलाएर चलाएर हुन्छ नि, पुरै छालाको जुत्ता पनि फाटिहाल्छ। एउटा रिसेन्टली खोलेको आँखा अस्पताल छ होइन, एन्ड त्यही हो, आँखाको चेक जाँच गराउनुहुन्छ भने इटहरीमा थिएन पहिले, सो एउटा छ, एकदमै खुसी लागिरहेछ होइन। इटहरीमा हामीलाई एकदमै धेरै महसुस गरेको भनेको चाहिँ तपाईँलाई यो हस्पिटल हो क्या, यत्रो ठुलो छ तपाईँलाई होइन, हस्पिटल चाहिँ छँदै छैन यहाँ। केटाहरूले कसरी त हुन्छ नि तपाईँलाई हुन्छ नि लुकिङ ग्लास बेगर चाहिँ तपाईँलाई बाइक हाँक्नु सकेको भने चाहिँ म त हेरेको हेरेकै गर्छु यार, म त चाहेको चाहेकै गर्छु। So it's a good habit होइन, तपाईँले लुकिङ ग्लास चाहिँ लाउनै पर्छ होइन, तपाईँले प्रिकसन विथ प्रपर प्रिकसन चाहिँ। अथवा अझै हामी अब राइड लङ लङ राइड गरिरहने मान्छेहरूले त होइन, हामीले त लगाइरहनुपर्छ, किन भन्दाखेरि टाढा टाढो यात्रामा हुन्छ नि जान्छौँ, हामीलाई चाहिन्छ पनि पछाडि हेर्नको लागि, अनि ट्राफिकसँग इन्काउन्टर पनि हामी फ्रिक्वेन्टली भइरहेका हुन्छौँ होइन। त्यही कारणले गर्दाखेरि पनि we have to do that. अर्को कुरा भनेको हामी भिडियो बनाउनेहरूले त होइन, we have to be very much responsible about it, त्यो पनि कुरा भयो होइन। कहाँ पो थियो त्यो दाइको ग्यारेज, त्यसले पनि म बिर्सिहाल्छु। आमामामा एनएसहरू चाहिँ जहीँ पनि किन काल खोजेको हौ आमा, अहिले हेर न त्यसको त हैट गोरुहरू पनि यार। रोशन दाई आरामै हुनुहुन्छ? त्यो बनाउँदै गरेको तपाईँकै बुलेट बाइक हो है यो? ए तपाईँको त नयाँ छ नि त।
मेरो घरमै छ, म ल्याउँदिनँ।
सो गाइज अहिले चाहिँ म ठ्याक्कसँगले झर्दैछु, फेरि आउनु पऱ्यो कि अफिस गएर होइन, अफिस गएर पनि फेरि तपाईँलाई यहाँ वडा कार्यालयमा हाम्रो अध्यक्ष दाईलाई भेट्न आउनु पऱ्यो। अहिलेको दाईले पारा ल्याउनु भएन कि होइन। अनि टक्कसँगले अध्यक्ष दाईलाई भेटिसकिसके पछाडि ठिकै भन्नुभयो उहाँले होइन, एकदमै हुने खालको कुरा गर्नुभयो। अनि त्यही हो। सो अब चाहिँ यहाँबाट निस्किँदैछु, झ्याउ हुन्छ यस्तो कामहरू गर्नको लागि है। पार्किङ चाहिँ सही छ, पिपलको फेदमुनि होइन। ओइ कत्रो ट्रक रहेछ हाम्रो, साँचो लाग्यो यार पछाडिबाट। सो गाइज अब चाहिँ म घर निस्किँदैछु होइन, घरमा गएर खाजा खाएर निस्किनु पऱ्यो। अब आज मेरो घर छेउकै छ यो हुन्छ नि वडा कार्यालय घर छेउमै छ। सो एनिवे गाइज कतिजनाले भन्नुहुन्छ होला होइन, जे पायो त्यही भिडियोहरू कन्टेन्टहरू बनाउँछ भनेर होइन। अब बेसिकली हामी अब भ्लगर, हामी मोटो भ्लगरहरू त्यही हो, अब जिन्दगीमा घट्ने घटनाहरू यथार्थ हुन्छ नि एक्टिभिटिजहरूलाई त कैद गर्छौँ। अझ तपाईँलाई यो नागरिकताको प्रब्लम त झनै तपाईँलाई इन्फर्मेटिभ पनि हुनसक्छ क्या कतिजनाको लागि। जस्तै तपाईँले एउटा जिल्लाबाट नागरिकता बनाउनु भयो अनि बसाइसरेर तपाईँ अर्को जिल्लामा जानुभयो, तपाईँको नागरिकता हरायो भने के गर्नुपर्छ भन्ने कुरा तपाईँलाई थाहा भयो नि त। सो यसको सोल्युसन चाहिँ के हुने भयो भने नि गाइस, तपाईँलाई मैले चाहिँ मेरो हराएको हुन्छ नि नागरिकताको फोटोकपी अनि मेरो 4-5वटा फोटो, त्यसपछि बुवाको नागरिकताको फोटोकपी अनि बुवा अथवा मम्मीको हुन्छ नि अब घरको धनी पूर्जा, जुन चाहिँ जुन ठाउँमा बसेको छु त्यो घरको धनी पूर्जा, अनि पानी अथवा बिजुलीको बिल चाहिँ लिएर आउनु पऱ्यो होइन। अनि बहिनीको नागरिकता, किन भन्दा बहिनीको त यहीँबाट निकालेको नि त, नागरिकता लिएर चाहिँ म हुन्छ नि हाम्रै वडा कार्यालय त्यहाँ तरारामा निस्किनु पऱ्यो। अनि त्यहाँ निस्किसके पछाडि चाहिँ त्यो दाइले एउटा सिफारिस लेखिदिनुहुन्छ अनि सिफारिसमा साइन गरिदिनुहुन्छ, अनि त्यो लिएर म सदरमुकाम जानु पऱ्यो कि हाम्रो यता सुनचरीको चाहिँ इनौरा हो। भनिसके पछाडि त लास्टै लफडा छ, कति दिन भन्यो नि आज सबै इन्फर्मेसनहरू अब कुराहरू गरियो होइन, आजको सबै कुरा बुझ्यो, अब भोलि अथवा पर्सि सबै कुरा इन्तजाम हुन्छ, अनि त्यस पछाडि यिनीहरू फाँडी हुनुपर्ने रहेछ। ए, यिनीहरू गइसकेपछि त्यस्तै झ्याउ हुन्छ। So anyway guys, thank you very much watching my YouTube channel होइन। त्यही हो, यस्तै त हुन्छ नि अब हाम्रो कन्टेन्टहरू जहिले पनि खतरा खतरा झक्कास डाङ्डा मात्र हुँदैन, कहिलेकाहीँ यस्तै हुन्छ क्या, टोलरेट गर्नुपर्छ होइन। त्यही भए पनि त म तपाईँहरूको लागि डेली अपडेट गर्दैछु नि त गाइज होइन। सो यो चाहिँ हाम्रो हिमालयन हो क्या, जाँदाखेरि यो चढेर जानु पर्ला कि के हो क्या। So thank you very much guys, see you in next vlog.